हामीलाई चित्त दुख्यो होइन, उहाँहरूले जुन वेमा अप्रोच गर्नुभयो त्यो हिसाबले चाहिँ हो।
हजुर।
पैसा पनि ठुलो कुरा होइन, हुन्छ नि, कोरसमा नाच्नु पनि ठुलो कुरा होइन, because एकदम राम्रो कुरा हो मैले उहाँसँग स्टेज सेयर गर्नु, तर कति कुरा चाहिँ मेरो प्रोफेसनल एथिक्सले मलाई दिँदैन क्या एज एन एक्टर, त्यही भएर मैले डिनाइ गरेँ। यो न्युज ट्रु भएको भए पनि मलाई खासै केही फरकै पर्दैन थियो, सबैको आफ्नो चोइस हुन्छ कस्तो फिल्म गर्ने कस्तो फिल्म नगर्ने भनेर।
I hate the smell of dash dash dash.
Fart obviously.
सही हो।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा हुनुहुन्छ एकदमै ब्युटिफुल गर्ल स्वस्तिमा खड्का। आज झन् रेड एन्ड व्हाइटमा हुनुहुन्छ। स्वागत छ मजाको टिभीमा।
Thank you very much, thank you.
एकदम आरामै देखिनु भएको छ, आरामै हुनुहुन्छ होला।
एकदमै आराम छ।
हामी प्रेस मिटमा छौँ होइन, जय जय भोले सुन्दा पनि अलिकति रिलिजियस टाइपको छ, तर के छ भित्र त थाहा छैन।
हजुर, भोले। हजुर।
कन्ट्रोभर्सीहरू धेरै आयो है स्वस्तिमाजी, यो मुभी आउनुभन्दा अगाडि नै सम्राज्ञीजीको नाम जोडेर।
कन्ट्रोभर्सी भन्दिनँ म त्यसलाई, न्युज आएको हो, अब सबै न्युज जति कन्ट्रोभर्सी भन्ने हुँदैन होइन, बिचरा त्यस्तो त्यो उहाँको र मेरो नाम जोडेर I don't think केही पनि कन्ट्रोभर्सी आएको छ जस्तो छैन।
अघि भन्न त भनिसक्नु भएको थियो, तर मैले फेरि पनि सोधेँ, कस्तो लाग्दो रहेछ यसरी जुन रिप्लेस गर्यो भनेर जुन झुटो न्युज आउँदा चाहिँ?
अब मलाई त केही फिल भने नि, मलाई त्यो यो न्युज ट्रु भएको भए पनि मलाई खासै केही फरकै पर्दैन थियो, सबैको आफ्नो चोइस हुन्छ कस्तो फिल्म गर्ने कस्तो फिल्म नगर्ने भनेर। उहाँको आफ्नो चोइसेस अफ फिल्म्स होला, चोइसेस अफ टिम होला, मेरो आफ्नो चोइस अफ फिल्म छ, आफ्नो चोइस अफ टिम छ। अब यही फिल्म मलाई मन परेको भए अरू 10जना एक्टरले अरू 20जना एक्टरले छोडे पनि म I was ready to do होइन। मैले पनि बिचमा अरू कति कति फिल्म छोडेँ, त्यो मैले नगरे भए अरूले गर्नुभयो। त्यो आफूले कस्तो फिल्म गर्ने, कुन क्यारेक्टर आफूलाई गर्न मन छ, म रेडी छु कि छुइनँ यो क्यारेक्टरमा, त्यो आफूमा डिपेन्ड गर्ने कुरा हो कि। त्यो इगो लिएर यसले छोडेर म गर्छु, यसलाई यो टिमले अप्रोच गरायो भएर मलाई सेकेन्डमा अप्रोच गरेँ, म सेकेन्ड अप्सनमा परेँ भनेर म कहिले पनि म सोच्दा पनि सोच्दिनँ र मैले काम गरुन्जेलसम्म म सोच्दिनँ होला सायद।
हजुर, कस्तो मिठो आन्सर दिनुहुन्छ स्वस्तिमाजीले, हुन्छ नि त्यो टोलाएर सुनिराखौँ जस्तो लाग्ने क्या। तर अर्को क्वेसन पनि जुन सलमान खान आउँदै गरेको कुरा सबैले सोधिसकेको छ होइन, तपाईँलाई पनि एकदम इरिटेसन पनि भइसक्यो होला आन्सर दिँदा, तर म पनि रिपिट गर्न चाहेँ होइन।
हजुर हजुर हजुर।
डान्सको कुरा थियो, स्वस्तिमाजीले डान्स नगर्ने कुरा गर्नुभएको छ, के को लागि नगर्ने भन्नुभयो? मलाई थाहा छ, तर दर्शकहरूलाई चाहिँ बताइदिनु न।
यस्तो हो, अब डान्स नगर्ने त्यो अरू त्यस्तो फ्याक्टरको कुरा केही पनि छैन। मैले भने अघि नै पनि अप्रोच गलत भयो, कुन वेमा अप्रोच गर्नुभयो त्यो टिमले, त्यो गलत भएको भएर हो होइन। अब कति हामीले डिजर्भ गर्ने रेस्पेक्ट, डिजर्भ गर्ने अरू अरू कुरा हुन्छ जति, त्यो पनि नपाएर होइन, हामीलाई अलिकति हेटफुल फिल भएर हो होइन, अलिकति डिसरेस्पेक्टफुल वेमा हामीलाई अप्रोच गराए भएर चाहिँ मलाई चाहिँ त्यो म पर्सनली चाहिँ होइन, पर्सनली अब एज फार एज I know अरू एक्ट्रेसेसहरू पनि त्यही कुराले चित्त दुखेर चाहिँ हामीले नगर्ने भने हो। तर I would be really happy होइन, अब सबै कुरा मिलेको भए उहाँसँग पर्फर्म गर्न पाउनु भनेको एकदमै ठुलो कुरा हो। सुपरस्टार is a superstar होइन, बलिउडको, उहाँसँग स्टेज सेयर गर्न पाउनु, उहाँसँग नाच्न पाउनु भनेको एकदमै ठुलो कुरा हाम्रो लागि, opportunity, I take it as an opportunity. तर अब आफूलाई कति कुरामा चित्त बुझाएको छैन भने त्यो काम राम्रो पनि हुँदैन, पछि गर्दाखेरि आफूलाई त्यो हुन्छ नि, पछि काम हेर्दा पनि चित्त बुझ्दैन।
हो, एक्ज्याक्टली।
त्यही भएर पनि सबै कुराहरू मिलेको भए चाहिँ गर्थ्यो होला, तर कति कुरा मिलेन, कति कुरा हामीलाई चित्त दुख्यो होइन, उहाँहरूले जुन वेमा अप्रोच गर्नुभयो त्यो हिसाबले चाहिँ हो।
हजुर, स्वस्तिमाजीको आन्सर सुनिराख्दा स्वस्तिमाजीलाई मैले एकदम big thank you so much पनि भन्न चाहन्छु होइन, किनकि नेपाली फिल्म इन्डस्ट्रीको एउटा जुन स्ट्यान्ड लिनुपर्ने थियो तपाईँले एउटा नायिका भएर होइन, त्यो लिनुभएको छ, त्यो हाम्रो लागि पनि एकदम गर्वको कुरा हो।
हजुर हजुर।
र फेसबुकले आज हजुर भन्नु।
यस्तो हुन्छ क्या, अब कति तपाईँले यो कुरा तपाईँले पोजिटिभ लिइदिनु भयो, यही कुरा फेरि नेगेटिभ लिइदिने मान्छेहरू मैले बिहान देखेँ, न्युजहरू आइसकेपछि कमेन्ट्सहरू हेर्दाखेरि चाहिँ अब यही कुराले कतिजनाले नेगेटिभ लिइदिनु भएछ कि अब तिमीहरू यही यस्तै गरेर यस्तो एटिट्युड देखाएर नै नेपाली इन्डस्ट्री माथि पुग्न सकेको छैन यताउता भनेर। मोस्ट अफ the कमेन्ट्सहरू त पोजिटिभै थियो, तर अब फेसबुक यो त्यो भनेको एकदम नेगेटिभिटीले भरेको छ अहिले होइन। सो कतिजनाले नेगेटिभ लिइदिनु भयो कि यही कुरा होइन, तिमीहरूले गर्दाखेरि अब यही कारणले गर्दा नेपाली इन्डस्ट्री माथि जान नसकेको यताउता भनेर मैले देखेँ कमेन्ट्सहरू, जुन चाहिँ एकदम हर्टफुल थियो होइन। अब त्यो आफूले स्ट्यान्ड लिनुपर्ने, स्ट्यान्ड भन्दा पनि अब मेरो प्रोफेसनल एथिक्सले चाहिँ मलाई दिँदैन कि मैले यो कहाँसम्म कुन हदसम्म काम गर्ने, मेरो प्रोफेसनल एथिक्सले दियो भने म I'm ready, because कामै गर्ने हो जे गरे पनि होइन, मेरो कामै हो। मलाई कति सो, हिजो पनि मेरो एउटा सो थियो होइन, त्यो चाहिँ आयतमा थियो, मैले गरेँ, त्यो ठुलो कुरा होइन, तर पैसा पनि ठुलो कुरा होइन, हुन्छ नि, कोरसमा नाच्नु पनि ठुलो कुरा होइन, because एकदम राम्रो कुरा हो मेरो लागि उहाँसँग स्टेज सेयर गर्नु। तर कति कुरा चाहिँ मेरो प्रोफेसनल एथिक्सले मलाई दिँदैन क्या एज एन एक्टर, त्यही भएर मैले डिनाइ गरेँ।
हजुर, अघि एउटा मिठो कुरा पनि भन्नुभएको थियो, नेपाली सङमा नाच्नुहुन्छ भने अभियसली म फ्रीमा।
मैले त्यो चाहिँ मैले भने हो होइन, फ्रीमा चाहिँ होइन होइन, तर उहाँले त्यही उहाँहरू जुन प्रोग्राम गर्नुभयो त्यो गुड कजको लागि, नेपालको कन्ट्रिब्युसनको लागि हो भने त म रेडी छु, म फ्रीमा गरिदिन तयार छु। के कसको लागि गर्नु लागेको त? त्यो च्यारिटी सो त होइन। च्यारिटी सो भएको भए मैले गरेको छु कति सोहरू पनि होइन, एकदम कम पारिश्रमिक लिएर सितैमा पनि गरेको छु होइन। म च्यारिटी सोमा गएपछि मैले मेरो ठाउँबाट मैले पैसा पनि हालिदिन्छु कति ठाउँमा होइन, तर उहाँले पनि के च्यारिटीको लागि गर्नुभयो, नेपालको कन्ट्रिब्युसनको लागि गर्नुभएको भने म फ्रीमा गर्न तयार छु, मेरै पकेटबाट पनि म पैसा हालिदिन तयार छु। तर भोलि गएर उहाँहरूले 10 करोड 20 करोड कमाउनुहुन्छ, कोही बाहिरको एक्टर लिएर कति करोडतिर ल्याउनुहुन्छ, त्यो हामी डिजर्भ गर्दैन होला, यो सिनारी छैन नेपालमा। तर जति मैले डिजर्भ गर्छु त्यो पारिश्रमिक मैले हार्डवर्क गरे अनुसार चाहिँ मैले पाउनुपर्छ भन्ने त्यो कुराहरू चाहिँ आएको।
हजुर, फेरि अर्को कुरा पनि अब यही मुभीकै कुरा रिलेट गर्न चाहेँ होइन, छक्का पन्जा 3 र अनि जय भोले जुध्ने कुरा अब एउटै डेटमा आउने कुरा भइरहेको थियो होइन, के छ तपाईँ त्यो मुभीमा हुनुभयो भने हजुरलाई कतिको अप्ठ्यारो पर्छ?
हजुर। अप्ठ्यारो त के हुन्छ नि त, अप्ठ्यारो पर्छ होला, I'm not sure त्यो फिल्ममा हुन्छ कि हुँदैन होइन, because scripting भइरहेछ, मलाई अप्रोच गर्नु भएको छैन उहाँहरूले। भयो भने त अभियसली उहाँहरूसँग एकदम राम्रो रिलेसनसिप छ, हुन्छ नि, प्रोफेसनल भन्दा पनि पर्सनल रिलेसनसिप एकदमै राम्रो भएको हो, तर प्रोफेसनल पर्सनल आफ्नो आफ्नो ठाउँमा हुन्छ जहिले पनि होइन। अभियस त्यो फिल्ममा हुनु भनेको मेरो एकदमै ठुलो कुरा हो, आफैमा एकदम ब्रान्ड हो होइन। र यो फिल्ममा त्यो फिल्म केही जुत्दैन जस्तो लाग्छ मलाई चाहिँ, मेरो इन्स्टिङले चाहिँ त्यस्तो भन्छ होइन, नजुदोस् पनि, म त्यो फिल्ममा भए पनि नभए पनि नजुदोस् त्यो फिल्ममा र यो फिल्म, because दुइटै एउटा राम्रो ब्यानरको फिल्म हो नि त, सो जुत्दैन होला। भयो भने पनि अब सुटिङ त सँगै हुँदैन होइन, हाम्रो प्रमोसनमा चाहिँ अलिकति गाह्रो हुन्छ होला मलाई, म भयो भने चाहिँ।
है। स्वस्तिमाजीले फेसबुक त मजाले चलाउनुहुन्छ होला, मतलब अब अलिकति बिजी नै फेसबुकमा हुनुहुन्छ कि के छ होइन?
हजुर हजुर, होइन, यसो फेसबुक चाहिँ म अहिले अलिक कम गरेको छु होइन, म धेरै इन्स्टाग्राम चलाउँछु। सोसियल नेटवर्किङ साइट्समा दुईवटा मात्रै चलाउँथेँ, फेसबुक र इन्स्टा, तर अहिले मैले फेसबुक अलिकति छोडिदिएको नै छु, because मेरो मोबाइलमा पनि मैले राखेको छैन, घरमा हुँदा मात्रै चलाउँछु म फेसबुक। के छ भन्दा फेसबुकमा अलिकति धेरै नेगेटिभिटी भयो अहिले लेटली आएर चाहिँ। सोसियल नेटवर्किङ साइट्समा फेसबुक भन्ने बित्तिकै मान्छेहरूको नेगेटिभ थट्स, आफ्नो प्रेसर, आफ्नो त्यो जुन छ त्यो मात्रै पोख्ने ठाउँ जस्तो भयो कि, त्यही भएर मलाई त्यो नेगेटिभिटी मलाई चाहिएको छैन होइन, मैले अलिकति कम चाहिँ गरेको छु, because मैले छोड्न चाहिँ मिल्दैन, मेरो सबै कामहरू त्यहीँबाट भइरहेको हुन्छ होइन, मैले कति फिल्मको प्रमोसन्सहरू गर्नुपर्छ, युज गर्नु परिरहेको हुन्छ फेसबुक, त्यो भएर चाहिँ म गर्छु, नभए काम नहुने भए चाहिँ म चलाउँदैन थिएँ नै होला।
नेगेटिभ कुराबाट पर बस्नको लागि पनि फेसबुकलाई अभोइड नै त होइन, तर पनि कम युज गर्नु भएको छ।
एकदमै म मात्रै होइन, कम, एकदमै कम, एकदमै कम युज गर्न थालेको छ अहिले त। मेरो मोबाइलमा फेसबुक छैन, मेसेन्जर मात्रै छ। एकदम नेगेटिभिटी भयो होइन, त्यो अलिकति काम पनि हुन्छ, अनि त्यो नेगेटिभिटीको प्रेसर पनि लिन सकिँदैन भनेर चाहिँ मैले अलिकति छोडिदिएको नै हो फेसबुक चाहिँ।
पोजिटिभ कुरालाई मात्रै साथमा लिँदा त घरमा निश्चल दाईसँग झगडा पनि पर्दैन होला त्यसो भए त।
होइन, त्यो बाहिर आएको त्यो नेगेटिभिटी, फेसबुकको नेगेटिभिटी त उहाँसँग झगडा किन पर्नु, पर्दै पर्दैन।
होइन, त्यो फेसबुकको कुरा होइन, जुन तपाईँले पोजिटिभ कुरालाई मात्रै लिन खोज्छु भन्नुहुन्छ नि त, त्यति भएपछि त घरमा नेगेटिभ कुरालाई अभोइड नै गरिदिएपछि अरू कुरामा पनि ठाकठुक नपर्ने भयो नि त होइन?
हजुर हजुर, होइन, यस्तो त मान्छे नै हो म पनि होइन, कति कुरामा ट्राई गर्दा पनि अब नराम्रो फिल हुन्छ, कति कुरा ट्राई गर्दा पनि आफू अब अलिकति नराम्रो आफूले गरिन्छ होइन। सकेसम्म पोजिटिभ हुन ट्राई गर्ने, तर अब सबै त मभित्र नेगेटिभिटी नै छैन, पुरै पोजिटिभिटीले भरेको मान्छे भन्ने त हुँदैन, तर सकेसम्म ट्राई गर्ने हो नि त।
एक्ज्याक्ट। हजुर, स्वस्तिमाजीलाई हुन्छ नि फेसबुकहरू युज गर्दाखेरि अब निश्चल दाईसँग बिहे भयो, राष्ट्रिय भाउजू भन्ने भइसकेको छ, तर पनि कतिजना फ्यान हुनुहुन्छ होला नि, प्रपोज गर्नुहुन्छ कि गर्नुहुन्न?
प्रपोज भनेको I love यूलाई प्रपोज गर्ने भन्छ भन्ने हो भने चाहिँ
त्यो अरू वेले हुन्छ नि, अब कतिजनाको मैले जुन कुरा गर्दाखेरि सेयर गर्नुहुन्छ कि हस्बेन्ड भए पनि बच्चा भए पनि मसँग बिहे गर, बच्चा पनि लिएर आऊ भनेर अस्ति पनि एकजनाले भन्नुभएको थियो, त्यस्तो कुरा आएको छ कि छैन?
त्यस्तो भन्नु त जिस्केर भन्नुभयो होला, त्यो सिरियसली भन्नुभयो होइन होला होइन, भन्नुहुन्छ त्यस्तो, तर त्यस्तो त्यो सिरियसली त्यो वेमा लिने होइन कि, तर त्यतिकै रमाइलोको लागि भन्नुहुन्छ कोही कोहीले।
फेसबुकमा मैले अघि फेसबुकको कुरा किन गरेँ भने मैले फेसबुकबाट क्वेसनहरू, फेसबुकले हामीलाई आजकल क्वेसन सोध्छ नि थाहा छ, do you know भनेर माथिबाट क्वेसन सोध्छ होइन।
ए ला, मलाई थाहा भएन। मैले भने फेसबुकै चलाएको छु अहिले मैले कति हो।
अनि मैले चाहिँ बिहान के गरेँ भने अब नयाँ कन्सेप्ट पनि हुन्छ भनेर होइन, यस्तो क्वेसनहरू रहेछ, मैले 5-6वटा चाहिँ स्वस्तिमाजीलाई सोधेर बिदा गरिदिन्छु होइन। रेडी हुनुहुन्छ नि है?
Yeah,
I wish भनेको चाहिँ के थप्न चाहनुहुन्छ यसमा? Dash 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 I wish, current सिचुएसनलाई नै relate गर।
my movie would do great. अब अहिलेलाई
The scariest film I have ever seen is, एकदम डरलाग्दो मुभी, कहिले कुनै हेरेको मुभी,
हलिउडको अब उनी हुन्छ होला, हरर मुभिजहरू नै हुन्छ एकदम।
हरर मुभी कुनै याद छ नाम?
मलाई अब एनाबेलहरू हुन्छ, अब अर्को कन्जुरिङहरू नै अलिकति डरलाग्दो नै थियो।
I'm really good at playing, के खेल्नमा एकदम गुड, एकदम राम्रो हुनुहुन्छ?
Movies.
Movies, wow. For me freedom means के हो फ्रिडम स्वस्तिमा खड्काको लागि?
फ्रिडम भनेको मेरो लागि हुन्छ नि, मलाई जे गर्न मन लागेको छ त्यो कुरा मान्छेले नाक गरेन हुन्छ नि। अब मलाई जे गर्न मन लागेको छ अन्टिल अनलेस कसैलाई हर्ट गर्दैन भने त्यो कुरा गर्न दिनु नै मेरो लागि फ्रिडम हो।
हजुर, त्यो भइरहेछ पनि, आफूले सोचेको कामहरू भइ पनि रहेछ।
अभियसली त्यो सबैको लाइफमा हुनुपर्छ, त्यो भएन भनेपछि जसले गर्न दिँदैन उसलाई पनि घाटा होस् लाग्छ क्या मलाई चाहिँ।
हजुर, त्यो स्मेलहरू, केही कुराको स्मेलहरू मन पर्दैन नि, हुन्छ नि, अब तपाईँलाई पनि छ होला, I hate the smell of dash dash dash.
Fart obviously.
सही हो। My favourite exercise is, तपाईँको फेभरेट एक्सर्साइज?
एक्सर्साइजै गर्दिनँ म है। अब के हुन्छ एक्सर्साइजमा खासै त्यस्तो केही पनि गर्दैन, तर अब मैले एकदम अहिले उ गरिरहेको छु कि रेजोल्युसन होइन, रेजोल्युसन चाहिँ के गरिरहेको छु भन्दाखेरि म फिल्मको सुटिङ हुँदा चाहिँ बिहान बिहान म जगिङ जान्छु भनेर सोचिरहेको छु होइन, त्यो नै हुन्छ अहिलेको लागि चाहिँ।
ब्यालेन्स। हजुर, फार्टको कुरा गर्नुभयो, सुटिङमा कहिले त्यस्तो सिचुएसन परेको छ?
छैन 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 छैन,
छैन? लाइफमा अरू कुनै सिचुएसन
भएको छ होला।
रमाइलो मेमोरी कुनै छ भने?
होइन, त्यो एकदम नरमाइलो मेमोरी हो, रमाइलो हुँदैन त्यस्तो।
तपाईँले काम गरेको कामहरू सबै सफल होस् होइन। अनि मलाई स्वस्तिमाजीको एकदम फ्यान पनि भन्न चाहन्छु, किनकि तपाईँ बोलेको कुराहरू होइन अति नै मनपर्छ, उहाँले एकदम लजिकल आन्सर दिनुहुन्छ र भोलि गएर नेपाली फिल्म इन्डस्ट्रीलाई अलिकति माथि उठाउनुहुन्छ भन्ने हामीले आशा पनि राखेका छौँ।
Thank you very much. Thank you, thank you, thank you, thank you very much, thank you. मजाको टिभी मेरो त धेरै भएको छैन, मजाको टिभी मेरो थर्ड हो कि सेकेन्ड थर्ड त्यस्तै इन्टरभ्यू हुनुपर्छ।
मैले चाहिँ फर्स्ट टाइम स्वस्तिमाजीलाई
उहाँ हजुरसँग चाहिँ फर्स्ट हो, तर मजाकोमा चाहिँ मेरो I don't know second होला यो।
हजुर हजुर, thank you so much.
Thank you very much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।